आफ्नो सामान्य थोरै परिचय दिँदा अन्धकारमय कर्णालीको दुर्गम अँध्यारो धोरोमाले ठाउँबाट आज कुलमान घिसिङका उज्यालोका नायक, नेपालको उज्यालोको नायक कुलमान घिसिङका विरुद्ध गरेको राज्यले गरेको राज्यका अन्यायका विरुद्ध आवाज राख्दै गर्दा आज पनि म त्यो झोपडीमा छु जहाँ दसौँ हजारको बिचमा बत्ती बिना गोरो बालेर टुक्की बालेर बसिराखेका जनताहरूको प्रतिनिधित्व गर्दै कर्णालीमा समाज रूपान्तरणको एकल अभियान सञ्चालन गर्ने व्यक्ति हुँ। आज मैले त्यो अवसर पनि पाएँ। लाल झन्डामा आउने साथीहरू, सर्वहारा वर्गका निमित्त लडाइँ लडेका साथीहरू कहाँ हराए भनेर मैले।
आज संविधानका कुरा गरिराख्दा हाम्रो जनयुद्ध न्यायप्रेमी जनयुद्ध हो। हामी दीर्घकालीन जनयुद्ध लडिरहेका छौँ भन्दा हामीलाई टाउकाको मूल्य तोक्ने केही शासक वर्गहरूको गठबन्धन छ। काङ्ग्रेस र एमाले गठबन्धनले आज यो देशमा यिनीहरूलाई मैले आरोप केही लागेको होइन, सत्य कुरा म भन्दैछु। यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरू जनघाती हुन्, यिनीहरू विश्वासघाती हुन्। यसको ताजा उदाहरण महाकालीमा गए हेरे पुग्छ। महाकाली बेचुवाहरू यिनै हुन्, टनकपुर बेचुवाहरू यिनै हुन्, शारदा ब्रिज, कोशी ब्रिजहरू बेच्ने, देशका सिमानाहरू बेच्ने, देशको सम्पत्तिहरू बेच्ने यी लुटेराहरू, यी शासकहरू, यी राष्ट्रघातीहरू, यी जनघातीहरू, विश्वासघातीहरू आज यो देशको शासन सत्तामा बसेर यही संविधानमा प्रहार गरिरहेका छन्, यही व्यवस्थामा प्रहार गरिरहेका छन्। यिनीहरूलाई अर्को ठाउँबाट प्रतिगमनकारीहरूले टाउको उठाइराख्दा, प्रतिगमनकारीहरू प्रतिगामी तत्त्वहरूले टाउको उठाइराख्दा, उनीहरू आज यो ठाउँमा रोममा आगो लागिराख्दा निरोले बाँसुरी बजाएर बसिराख्थे रे, त्यस्तै उदाहरण गरेर आज यो देशको शासक बसिरहेको छ। यिनीहरूलाई माया छैन, जनताको माया छैन, देशको माया छैन। राष्ट्रघातीहरूलाई, राष्ट्रवादीहरूलाई जति माया छ राष्ट्रघातीहरूलाई त्यो माया छैन। त्यसकारण आज यहाँ नेपाली काङ्ग्रेसबाट होस् या एमालेबाट होस् या यसका पछिल्लाको गठबन्धनका शासकहरू सत्तामा आसीन भएका व्यक्तिहरू हुन्, उनीहरूलाई जनताको माया छैन। जनताको दुःख सुखसँग, जनताको भावनासँग, राष्ट्रको भावनासँग माओवादी र माओवादी सम्बद्ध सङ्गठनहरू आबद्ध छन्। माओवादीलाई समर्थन गर्ने जनताहरू छन्, न्यायप्रेमी नेपाली जनताहरू छन्। त्यसकारणले आज हामी यो आवाज उठाइरहेका छौँ। आज यो सरकार गिरिबन्धुको सरकार हो। यो सरकार भुटानी शरणार्थीहरूलाई को अपराधीहरूलाई लुकाउनको लागि बनेको सरकार हो। यो सरकार विभिन्न भ्रष्टाचारीहरूको संरक्षण गर्ने सुरक्षित वासस्थान हो। त्यसकारणले नेपाली जनताहरूले अब पक्कै पनि यो सरकारको विरुद्ध धावा बोल्छन्। आज हामी यहीँबाट चुनौती दिइरहेका छौँ। सरकारले एउटा गल्ती गर्यो, ठुलो गल्ती गर्यो, बेठिक गर्यो। त्यो भनेको राष्ट्रप्रेमी, राष्ट्रसेवक, असल कर्मचारी, कुशल कर्मचारी कुलमान घिसिङलाई यहाँ आफ्नो विद्युत प्राधिकरणको महानिर्देशकबाट हटायो। कुनै पनि हालतले मिल्दैन। त्यो मुद्दा विचाराधीन छ अदालतमा। त्यो उहाँलाई एउटा चान्स पनि दिएन, एउटा पूर्वाग्रह उहाँलाई सोधपुछ पनि गरिएन। सामान्य सोधपुछ र केरकारसँग यहाँको भ्रष्टाचारीको, अपराधीको एउटा नायक, सबभन्दा भ्रष्टाचारी, सबभन्दा कुख्यात, सबभन्दा जनविरोधी शासकहरूको एउटा हिस्सा मन्त्रीले उहाँलाई जबरजस्ती गल हटायो। कुलमान, तपाईँ हाम्रो मन, मुटु र मस्तिष्कमा भिजेको व्यक्ति हो। म आफैलाई थाहा छ, म आफै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको क्याबिनेटको बैठकमा कुलमान घिसिङको नियुक्ति गरेका थियौँ हामीले। उहाँ देशभरिबाट चोइस भएको, छनौट भएको असल व्यक्ति, क्षमतावान व्यक्ति, कुशल व्यक्ति हामीले कुलमान घिसिङलाई पायौँ र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उहाँलाई निर्देशकको रूपमा हामी त्यहाँ दियौँ। उज्यालो नेपाल भयो। यो इतिहास हो, कसैले मेट्न सक्दैन, कसैले मेटाउन सक्दैन। यो इतिहास कुलमानको इतिहास हो, नेपाली जनताको इतिहास हो, लोड सेडिङ अन्त्य भएको इतिहास हो। यो इतिहास जनजाति, आदिवासी, थारुया जनजाति इतिहास हो, नेपाली जनताको इतिहास हो। कुलमान, तपाईँ महान हुनुहुन्छ। अपराधीहरू सिंहदरबारभित्र छन्। अपराधीहरू तपाईँमाथि मात्र होइन, जनयुद्ध, सुशासन, समृद्धमाथिको आक्रमण हो, संविधानमाथिको आक्रमण हो, परिवर्तनमाथिको आक्रमण हो।
कुलमानजी, तपाईँ त्यसको एउटा नायक हो, तपाईँ एउटा सच्चा इमान्दार देशभक्त कर्मचारी हो। तपाईँलाई देखेर, तपाईँको राम्रो कामलाई देखेर अपराधीहरू डराए, राष्ट्रघातीहरू डराए, करप्सन भ्रष्टाचारका नायकहरू डराए र उनीहरूले आज डरको अभिव्यक्त सिंहदरबारबाट, मन्त्री परिषदबाट त्यो निर्णय गरे। आज बानेश्वरमा सुरक्षित छैन उनीहरूलाई, बिआइसिसीमा आज उनीहरूलाई चाहिँ सिंहदरबारभित्र सुरक्षित छैन, बालुवाटारभित्र सुरक्षित छैन। यहाँ दलित साथीहरू, महिला, जनजाति, आदिवासी, थारू सबै साथीहरू, देशप्रेमी जनताहरू आउनुभएको छ। अब दलित साथीहरू, तपाईँहरूलाई सबभन्दा बढी यो संविधानको रक्षा दलित, महिला, जनजाति, आदिवासी, थारू यो देशका नेपाली जनताहरूलाई चाहिएको हो, जनयुद्ध लडेर आएका मान्छेलाई चाहिएको हो। त्यसकारणले संविधानको रक्षा, व्यवस्थाको रक्षाको निमित्त तपाईँ हामी उठ्नै पर्छ। समान।